रवि लामिछानेको ऋणपत्र को निम्ति निवेदन, ऋणपत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिँदैन।
त्यही भएर त म भन्दैछु, पर्खिनुहोस्। रवि लामिछानेले सहकारीबाट पैसा लिएको, ऋण लिएको, जे जे लिएको भने पनि त्यो कहीँ पनि छैन।
त्यो डकुमेन्ट, त्यो कुरा हामीले लेखेका छौँ, त्यो कुरा हामीले लेख्यौँ,
त्यो डकुमेन्ट छैन, छैन होइन त? यसले के बुझ्नु पर्यो भने यहाँनिर कन्फ्युजन छ क्या, जहाँ म कन्फ्युजन छ जनस्तरमा, त्यो अलि स्पष्ट हुन तपाईँको प्रतिवेदनले त्यो भन्छ।
ठिक छ। त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन, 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 छैन।
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन।
साथीहरू, साँच्चीकै यस प्रतिवेदनले रवि लामिछाने कुनै सहकारीबाट ऋण लिएको देखिएको छैन। बाँकी युज गएका छन् एउटा कर्मचारीको।